आज म रुखको महत्त्वको बारेमा कुरा गरिरहेको छु कि रुख भनेको कुरा कति इम्पोर्टेन्ट छ मान्छेको लाइफसँग, दिनचर्यासँग कति महत्त्व राख्दो रहेछ है। रुख, प्रकृति, वन जङ्गल, बोट बिरुवा यदि भएन भने यो उजाड हुन्छ संसार, अनि हाम्रो सिभिलाइजेसन पनि कोल्याप्स हुन्छ। अहिले निजगढको कुराहरू चलिरहेको थियो नि, केही दिन अगाडिको कुराहरू अहिले पनि चलिरहेछ। त्यो वन प्राणीहरू यदि त्यस्तो भयो भने कति मान्छेहरू मर्ला, कतिवटा बस्तीहरू सखाप होला, के के होला भन्ने कुरा आकलन गर्न सकिन्छ। बारा जिल्लामा कस्तो आँधी आएको थियो नि, हो त्यस्तै कुराहरू हो नि। यो अनब्यालेन्स भइसकेपछि बङ्गाल खाडीमा पानी माटो बढ्दै गयो र त्यसको प्रभावले गर्दा त्यस्तो भयो। मधेसमा रुखहरू चौरमा हुन्छ, त्यो चौरमा ठाउँ ठाउँमा रुखहरू पर पर हुन्छ र मधेसमा लगभग मङ्सिर, पुस, माघ 3 महिना बाहेक प्राय महिना चाहिँ गर्मी हुन्छ र यो गर्मी छेल्नको लागि रुखको मुनि मान्छेहरू आराम गर्ने गरिन्छ। दिनभरि गहुँ काट्ने, धान काट्ने, मुङ टिप्ने अनि त्यो काम गर्ने मान्छेहरू सबै त्यो ठाउँमा गएर बसेर आनन्दले एकछिन आराम गरिन्छ। यो रुखको महत्त्व भनेको यसरी यो ठाउँ, यो परिवेशमा यसरी लिएको छ। त्यसैले हाम्रो रुख, हाम्रो समाज, हाम्रो परिवेश, हाम्रो भूगोललाई मनन गर्ने हो भने हाम्रो जीवनमा रुख एकदमै महत्त्वपूर्ण छ। र आज मैले रुखको बारेमा कुरा गर्दाखेरि रुखको महत्त्व कति छ त्यो कुरा गरिरहेको छु। तराईमा हेर्नुहोस् त, यो जङ्गल जस्तो देखिएको रुखको पातहरू होइन, विभिन्न खालका रुखहरू हुन्छन् अनि त्यो रुखको मुनि मान्छेहरूले आराम गर्ने गरिन्छ। मान्छे मात्रै होइन, माथि चराहरू पनि आराम गर्छन्। यस्तो चर्को घामको बेलामा मान्छे यस्तो ठुलो चौरमा कहाँ जाओस् त? एकछिन छेल्नको लागि, आफूलाई शीतलता प्रदान गर्नको लागि रुखको मुनि आएर बस्ने गरिन्छ र आराम गरिसकेपछि मान्छेले आफ्नो काम बिस्तारै आनन्द तरिकाले गरिन्छ। त्यसैले आजको कुरा रुखको महत्त्वको बारेमा कुरा गरेँ, जुन चाहिँ हामीलाई नभई नहुने कुरा हो। त्यसैले हाम्रो सम्पदालाई, हाम्रो पर्यावरणलाई, हाम्रो रुख बिरुवालाई हामीले सम्मान गर्नुपर्छ र त्यसलाई उचित तरिकाले व्यवस्थापन पनि गर्नुपर्छ। धन्यवाद।